कर्णाली राजमार्ग आज बिहानैदेखि अवरुद्ध हुँदा यात्रुहरू अलपत्र अवस्थामा। नमस्कार, म हिमेन्द्र विश्वकर्मा। यतिखेर तपाईँले हेरिराख्नु भएको छ भिजन खबर मिडियालाई हेरिराख्नु भएको छ। तपाईँहरूको माझमा सत्य तथ्य समाचारको साथमा उपस्थित हुने गर्छौँ। अब लागौँ आजको समाचारतर्फ। कर्णाली राजमार्ग अविरल वर्षाका कारणले अवरुद्ध भएको छ। सुर्खेत जुम्ला सडक खण्ड गए राति आएको वर्षाले कालीकोट जिल्लाको यसमोड र हुल्ममा पहिरो जाँदा आज बिहानैदेखि राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको हो। तत्काल सडक सञ्चालनमा ल्याउने गरी काम भइरहेको सडक डिभिजन कार्यालय जुम्लाका सूचना अधिकारी वीरबहादुर जीटीले जानकारी दिनुभएको छ। सडक अवरुद्ध हुँदा जुम्ला सुर्खेत मुगुबाट सुर्खेत नेपालगञ्ज काठमाडौँ जाने सवारी साधन रोकिँदा यात्रुहरू अलपत्र अवस्थामा परेका छन्। हौस् त, तपाईँलाई आजको यो समाचार कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। समाचारलाई धेरैभन्दा धेरैको माझ तपाईँले सेयर गरेर पुर्याउनुहोला र बाटो अवरुद्ध भएको कुरा, सडक अवरुद्ध भएको कुरा सबैजनाको सामु पुर्याउनुहोला र कसैले पनि बीच बाटोमा यात्रा गरेर दुःख भोग्नु नपरोस्। त्यसैले सबैजना माझ यो भिडियो पुर्याउन आग्रह गर्छु। आजको यो भिडियोबाट म हिमेन्द्र विश्वकर्मा बिदा हुन्छु। नमस्कार, तपाईँको बाँकी पल शुभ रहोस्।